Hello everyone, welcome back to my Jing official YouTube channel. अनि तपाईँहरूलाई कस्तो छ? मलाई पनि ठिकै छ। अनि अहिले चाहिँ म आइपुगेको छु शंख पार्कमा। शंख पार्कमा चाहिँ यति राम्रो राम्रो फुलहरू फुलेको रहेछ। वाह! अनि यो अर्कै कलरको कलरफुलवाला फुलहरू फुलेको रहेछ यहाँ चाहिँ। यहाँनिर चाहिँ म फर्स्ट टाइम आएको। अनि आज चाहिँ मैले तपाईँहरूलाई अनि अहिले मैले के देखाउँछु भन्दा यहाँदेखि तपाईँहरूले देख्न सक्नुहुने छ हाम्रो आजी यति टाढोबाट। अहिले मैले तपाईँहरूलाई कसरी देखाउँछु हेर्नु है त। 1 2 3 गो। ओ हेर्नु ल, यहाँनिर बसिरहेछ, काखमा राखेर बसिरहेछ। हाई भन्दैछ, हाई नाच्दैछ उनीहरू। कति टाढोमा छ हेर्नु ल, यति टाढोमा छ उनीहरू। यति रमाइलो ठाउँमा आउँदाखेरि एकदम रमाइलो लागिरहेछ मलाई चाहिँ। अनि यता व्हाइट कलरको फुलहरू पनि फुलेको रहेछ। अनि यो ठाउँमा चाहिँ को को आउनुभयो, यसको लोकेसन चाहिँ कहाँ छ भन्दाखेरि यहाँनिर त्यो चक्रपथमा ठ्याक्कै यहाँनिर चप्पल कारखानादेखि अपोजिटतिर छ। यस्तो राम्रो पार्क छ भनेर मैले त थाहा पनि थिएन। अनि यता सानो पोखरी पनि रहेछ, सानो पोखरी पनि रहेछ यतातिर चाहिँ। अनि मैले तपाईँहरूलाई यता पनि यताबाटै खिच्दै देखाउँछु है। यस्तो राम्रो राम्रो फुलहरू फुलिरहेछ यहाँ चाहिँ। फ्लावरै फ्लावरको बगैँचा पो रहेछ त यतातिर त। यहाँदेखि त यता जानु नमिल्ने हो कि के थाहा, त्यहाँदेखि जान मिल्छ कि मिल्दैन मलाई थाहा भएन। पुरै बारेको देख्छु यतातिर चाहिँ। वाउ, कस्तो राम्रो फुलहरू हेर्नु न। कुन कुन फुल रहेछ कुनै तिमी फुल्यौ नि मेरो आँखैमा भने जस्तो। कति ठुलो पो रहेछ त। टोइलेट पनि रहेछ यहाँ चाहिँ, टोइलेटको व्यवस्था पनि रहेछ। अनि यो पार्कमा चाहिँ अहिले को को आउनुभयो? कति नजिकमा, यस्तो नजिकमा यति राम्रो पार्क रहेछ, कहिल्यै देखेकै थिएन यहाँनिर। अनि यतातिर चाहिँ जिम गर्दै हुनुहुन्छ बाजेहरू। यतातिर चाहिँ सबैजना जिम गरिराख्नु भएको छ। ओहो, यता चाहिँ ठुलै पार्क रहेछ, एकदम शीतल रहेछ है, ठाउँ पनि सफा। यताभित्र चाहिँ कस्तो राम्रो उयो रहेछ है, यस्तो बस्ने ठाउँ। रुखहरू पनि कस्तो मजाको, पिङ्क कलरको कुर्सीहरू राखिएको छ जहाँ। यस्तो ठुलो एरिया रहेछ। मलाई चाहिँ यहाँ आउँदाखेरि जावलाखेल जस्तै लाग्यो यता बाटोहरू हेर्दाखेरि। अनि ऊ त्यहाँ पर गेटमा आइसक्रिम किनेर खाएको, कस्तो गुलियो बढी रहेछ है, गुलियो धेरै धेरै गुलियो चिजहरू त मलाई मन पर्दैन, कस्तै भएर गुलियो रहेछ। अनि अब म घुम्दै घुम्दै आजीहरू भएको ठाउँमा पुग्नुपर्ने हुन्छ। यो ब्याग बोक्नु गर्दै हिँड्दैछ एकजना चाहिँ, गर्दैछ। ओह, यस्तो यो बाटोमा हिँड्दाखेरि यो बिल्डिङ त देख्नु भएको होला होइन, ठ्याक्कै त्यसकै यतापट्टि छ यो पार्क चाहिँ। अनि यता चाहिँ टोइलेटको व्यवस्था पनि रहेछ।
हेर्नु न कस्तो राम्रो फुल क्या, यस्तो सिरसिर सिरसिर परेको यस्तो विभिन्न प्रकारको फुलहरू यस्तो पनि छ। विभिन्न प्रकारका फुलहरूको बगैँचा देख्न सक्नुहुनेछ। अनि यतातिर चाहिँ बच्चा खेल्नको लागि पनि रहेछ, यस्तो राम्रो रहेछ। काठमाडौँ महानगरपालिका नगर कार्यपालिकाको कार्यालय उद्यान तथा हरियाली प्रवर्धन आयोजना शंख पार्क। ओहो, सानो बेबी कति मजाले खेल्दैछ त्यहाँनिर। अनि तपाईँहरूलाई कस्तो लाग्यो यो पार्क? मलाई त कस्तो राम्रो लाग्यो। यता फोटो खिच्ने क्यामेराम्यानहरू पनि रहेछ। नेक्स्ट टाइम फेरि आउनु पर्ने रहेछ यहाँ चाहिँ, धेरै राम्रो रहेछ। हो, अनि यहाँदेखि चाहिँ कहाँदेखि छिर्नु पर्ने हो? अब चाहिँ म आजी भएको ठाउँमा जानुपर्ने हुन्छ। उनीहरू चाहिँ कहाँनिर चाहिँ बसेछ हौ? कहाँनिर बसेको छ हौ? मैले देखिनँ। देख्नुभयो होला नि पार्क कस्तो छ। यता बच्चा खेल्नलाई पनि एकदम राम्रो रहेछ। ल अब चाहिँ यताको साइड देखाउँछु तपाईँहरूलाई। तपाईँहरूलाई पनि नजिकै घुम्न मन छ, टिकटकहरू बनाउन मन छ, तर टाढा जानलाई चाहिँ पानी पर्छ, टाढा पर्छ भने चाहिँ यहाँ आउनु होला है, नजिकै छ। गार्डन अफ ड्रिम्स भन्दा पनि राम्रो रहेछ। दुईजना चाहिँ कता गएछ? गेट मैले दुईजना खोजिरहेको छु, दुईजना कता गयो भनेर। दुईजना चाहिँ कता पनि छैन रहेछ, कता गयो होला? आमा छोरा कता गए होलान्? कहीँ पनि देख्दिनँ। यति राम्रो ठाउँमा कता गएछन्, कता गएछन्, देख्दै देख्दिनँ। यहाँभित्र त झन् फुलै फुल, हेर्नु न यस्तो दामी फुलहरू, यस्तो हरियाली। अनि यहाँ माथि चाहिँ शङ्खको स्तम्भ। दुईजना चाहिँ कता गयो थाहै छैन। ओइ झन्डै लडिएन भनेको। कहाँ गयो त दुईजना चाहिँ? अब पार्क यता दबदबे हिलो रहेछ, यता चाहिँ दबदबे हिलो।
हिलोमा चाहिँ लडिन्छ जस्तो लाग्छ मलाई चाहिँ। यस्तोमा यस्तो हिलो रहेछ नि त यहाँनिर एक साइडमा चाहिँ। ल साथीहरू, अनि यहाँको भ्यूहरू तपाईँहरूलाई कस्तो लाग्यो? लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नुहोला। अनि अब चाहिँ मैले टिकटकहरू पनि बनाउनु पर्ने हुन्छ। सो नेक्स्ट भ्लगमा भेटौँला। Bye bye.